भदौ 24 गते भएको तोडफोडपछि अवरुद्ध सेवा पुनः सञ्चालन गर्ने क्रममा आइतबारदेखि चितवन जिल्ला प्रशासन कार्यालयले नागरिकता वितरण सेवा सुरु गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश आचार्यका अनुसार अर्यालका अनुसार नयाँ नागरिकता र प्रतिलिपि नागरिकता वितरण कार्य पुनः सञ्चालन गरिएको हो। उहाँले जिल्लाका अन्य कार्यालयबाट पनि क्रमशः सेवा सञ्चालन भइरहेको जानकारी दिनुभयो।
तोडफोड र आगजनीपछि हाम्रो कार्यालय पूर्ण रूपमा नष्ट भएको छ, त्यो सबैले देख्नु भएको छ। हामीले चाहिँ तपाईँ जस्तै मिडियाकर्मी साथीहरूसँग त्यो विषय अगाडि लिएर आयौँ। तर हामीले डे वानदेखि नै हाम्रो उद्देश्य र हाम्रो योजना चाहिँ सकेसम्म हामी छिटो उठ्नुपर्छ भन्ने हिसाबले हामीले त्यो खालको तयारी हामीले गरेका थियौँ। यसमा विभिन्न सङ्घ संस्था, तपाईँ जस्तै मिडियाकर्मी साथीहरू र अन्य साथीहरूले पनि हामीलाई एकदमै प्रोत्साहन गर्नुभयो। उहाँहरूको योगदान र प्रोत्साहनकै कारणले गर्दा मलाई लाग्छ जलेर जिरो अवस्थाबाट उठेर हामीले चाहिँ लगभग सबै सेवाहरू हामीले चाहिँ कन्टिन्यू गर्न सक्ने अवस्थामा हामीले पुगेका छौँ। पर्सि मङ्गलबारदेखि हामीले राष्ट्रिय परिचय पत्र पनि लगभग लगभग सुरु गर्ने अवस्थामा हामीले पुगेका छौँ। त्यो लगायत र चाहिँ नाबालक परिचय पत्र, नयाँ नागरिकता, प्रतिलिपि नागरिकता लगायतका कुराहरू आजदेखि चाहिँ सुरुवात भए। नाबालक परिचय पत्र अस्तिदेखि हामीले सुरुवात गरेको, आज हामीले नागरिकता र चाहिँ प्रतिलिपि नागरिकताको काम पनि हामीले सुरुवात गऱ्यौँ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी गोविन्द पुरीले जिल्लामा शान्ति सुरक्षा चुस्त दुरुस्त बनाएको स्पष्ट पार्नु भएको छ। उहाँले जिल्लामा शान्ति सुरक्षा कायम रहेको र कोही कसैलाई पनि भ्रममा नपर्न आग्रह गर्नुभयो।
हामी आन्दोलन पश्चात हाम्रा जति पनि 75 स्थानमा जिल्ला प्रहरी कार्यालय लगायतका 75 स्थानमा हाम्रा प्रहरी कार्यालयहरू, विभिन्न चौकीसम्मका कार्यालयहरू, कतिपय प्रहरी पोस्ट पनि थिए, ती सबै कार्यालयहरू हामीले एक दुई दिनमा नै ती सम्बन्धित ठाउँमा नै हामीले पुनर्स्थापित गरिसकेका छौँ। केही कार्यालयहरूलाई अलिकति नष्ट भएको अथवा त्यहाँ केही नोक्सान भएको हिसाबले पनि त्यसलाई पनि हामीले रिभाइभ गरेर अहिले सबै प्रहरी कार्यालयहरूबाट हाम्रो शान्ति सुरक्षाको सन्दर्भमा यो कहीँ कतै पनि अब हामीले जुन जहाँ पहिला कार्यालयहरू रहेर काम गरेका थिए ती यथास्थानमै छन् र अहिले पनि काम भइरहेका छन्। केही छिटपुट, मैले पटक पटक भन्ने गर्छु, छिटपुट कसैले कसैको नाममा विभिन्न बहानामा केही कुराहरू कहिलेकाहीँ चोरी, शान्ति सुरक्षाका सन्दर्भमा अब कोही कतै डराउनु पर्ने, आत्तिनु पर्ने, अतालिनु पर्ने, के होला भन्नुपर्ने अवस्था छैन। अहिले चितवनमा केही स्थानहरूमा तपाईँहरूले देख्नु पनि भएको छ, स्वयं पिपुलहरू पनि आफैले पनि रात्रिकालीन हिसाबमा अलि अलर्ट रहने, आफूले पनि समूह बनाएर त्यो कतिपय ठाउँहरूमा ड्युटी गर्ने अथवा गस्ती गर्ने ती खालका कुरा पनि छन्। मैले भनेको छु, त्यहाँ जहाँ जहाँ गर्नुभएको छ नजिकको प्रहरी चौकी इलाकाहरूलाई तपाईँहरूले खबर गर्नुहोस्।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत तुइन खोला क्षेत्रमा गएको पहिरो पन्छ्याउने कार्यमा प्रहरी सहितका सुरक्षाकर्मीहरू खटिएकाले त्यहाँ उपस्थिति बढी भएको उहाँले बताउनुभयो।